नमस्ते सम्पूर्ण मित्रजनहरूमा अनि आफन्तजनहरूमा न्यानो माया टक्र्याउन चाहन्छु। म शान्त विजय विसी, थाला रेकर 3 एकान्त बस्ती, गैरीगाउँ, जाजरकोट, नेपाल, हाल बिरानो मुलुक साउदी अरेबियादेखि। नववर्ष 2074 सालको सुखद पावन अवसरमा सम्पूर्ण घर परिवार, आफन्तजन, साथीभाइ एवं देशदेखि विदेशसम्म छरिएर बस्नुभएका तमाम नेपालीजनको जिन्दगीमा सुख, शान्ति, समृद्धिका साथै उत्तरोत्तर प्रगति एवं दीर्घ आयुको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म शान्त विजय विसी। नेपाली साहित्य सिर्जनामा थप एउटा इट्टा तपाईहरू सामु एउटा गजल प्रस्तुत गर्न गइरहेको छु। जसोतसो सुनेर साथ दिनुहोला। धन्यवाद। जति घृणा गर तिमी माया गर्न थाक्दिन म, जति घृणा गर तिमी माया गर्न थाक्दिन म, आफ्नै दिलको कसम खान्छु देवी देउता भाग्दिन म। तिम्रै यादमा तडपी तडपी, तिम्रै यादमा तडपी तडपी बेहोस हुन्छु सधैँ, तिमी बस्ने हृदयमा अरूलाई राख्दिन म। पाउनु मात्र किन आखिर, पाउनु मात्र किन आखिर, गुमाउनु पनि प्रीति हो, हाम्रो निश्चत मायाको लक्ष्मण रेखा नाग्दिन म। हृदयमा तिम्रो तस्बिर, हृदयमा तिम्रो तस्बिर, भावनामा तिम्रै शब्द, ढुङ्गे त्यो दैव छोडी अरूसँग वर माग्दिन म। एउटालाई पाछु मैले, एउटालाई पाछु मैले, उसैसँग जिउन मन छ, एउटै कर्म पुरा गर्छु अर्को कर्म ताक्दिन म, एउटै कर्म पुरा गर्छु अर्को कर्म ताक्दिन म। तिमीलाई सम्झेको छु आकाशको तारा मात्र होइन, तिमीलाई वसन्त ऋतुमा पलाउने पालुवा सम्झेको छु, बिझाउने काँडा होइन तिमीलाई मगमग बास्ना दिने फुल सम्झेको छु। मेरो हृदय मात्र होइन तिमीलाई मेरो जिन्दगी नै दिन खोजेको छु, विश्वास मात्र होइन तिमीलाई मेरो भावना नै दिन खोजेको छु। मेरो दुई आँखामा मात्र होइन तिमीलाई मेरो धड्कनमा नै बसाउन चाहेको छु। घृणा नगर्नु, उदासी जीवन बिताइरहेछु तिम्रै प्रतीक्षामा बसी, तर मेरो विश्वासघात नगर्नु। मैले तिमीलाई बिझाउने काँडा होइन सम्झेको छैन, सदरमा फुल्ने फुल सम्झेको छु, तर तिमीले खेलाँची नगर्नु मेरो मायालाई, डुबिजाने घाम भनेर, नफर्कने खोला भनेर, टुक्री जाने सिसा भनेर, छोडी जाने समय भनेर। साथीहरू, जिन्दगी अनौठो छ। जिन्दगी जिउने क्रममा अनेक किसिमका बाधा अडचनहरू आउँदा रहेछन्। हो त्यही सुख र दुःखमा रुमलिरहेको जिन्दगीको बोझ बोक्दै गरेको म एक पात्र शान्त विजय विसी हुँ। जिन्दगी यस्तो लाग्छ, बिहानी मात्र जिन्दगी रहेछ, अस्ताउने घाम पनि जिन्दगी रहेछ, पाउनु मात्र जिन्दगी रहेछ, गुमाउनु पनि जिन्दगी रहेछ, हाँसो मात्र जिन्दगी रहेछ, आँसु पनि जिन्दगी रहेछ, सुख मात्र जिन्दगी रहेछ, दुःख पनि जिन्दगी रहेछ, माया मात्र जिन्दगी रहेछ, घृणा पनि जिन्दगी रहेछ, आत्मविश्वास मात्र जिन्दगी रहेछ, पछ्यौटे उपहार पनि जिन्दगी रहेछ, मिलन मात्र जिन्दगी रहेछ, बिछोड पनि जिन्दगी रहेछ। त्यसैले भन्न मन लाग्छ साथी, जीवन एक मन मन्दिर हो, सदा सजाउने प्रयास गरौँ। जीवन डुबिजाने घाम पनि हो, सदा सुनौलो बिहानीको प्रतीक्षा गरौँ। धन्यवाद साथीहरू, कस्तो लाग्छ कमेन्ट गर्नुहोला। Thank you.